सो मैले चाहिँ लगभग 3.5 वर्ष अगाडि चाहिँ यही पिज्जा हटमा काम गरेको थिएँ होइन, 3.5 वर्षसम्म अगाडिसम्म। त्यसपछि मैले त्यो क्विट गरेर यहाँ जापान आएँ। जापान आइसकेपछि नै लगभग पिज्जा हटमा चाहिँ मैले कुनै पनि पिज्जा हट, मतलब पिज्जा हटकै डोमिनोज भयो जुनसुकै भए पनि पिज्जा चाहिँ मैले खाएको थिइनँ होइन। मैले चाहिँ प्रायः केएफसीमा जान्छु होइन, म्याकडोनाल्ड्समा, त्यसकोमा अलिकति सस्तो पनि पर्छ कि होइन, पोटेटो चिप्स। अनि त्यसपछि मैले सुरु गरिसकेँ। अनि त्यसमा गरिसकेपछि मैले छोडेको लगभग धेरै वर्ष भइसक्यो। अनि यहाँ आइसकेपछि म फर्स्ट टाइम सुरु गर्दैछु होइन, खाँदैछु। यो चाहिँ नोरी भन्छ के अरे। अब चाहिँ म सुरु गर्छु होइन। यो चाहिँ मिडियम पिज्जा हो होइन। मिडियम पिज्जामा चाहिँ अब हेर्नु होला होइन, पानीले हल्का आउने बेला पानीले पनि घोट्यो। अब चाहिँ यो चाहिँ स्पाइसी होइन, यो पनि हालौँ होइन हल्का। अब हेरौँ अब पिज्जा कस्तो हुन्छ। पिज्जा खाने बानी नभएकोलाई फेरि राम्रो लाग्दैन होइन। मैले त पहिला लगभग झन्डै 4 वर्षसम्म चाहिँ ए पिज्जा नै खाइन्थ्यो धेरै जस्तो। हामीले खाना त खाइन्थ्यो कि तैपनि पिज्जा पनि एकदमै खाइन्थ्यो कि। ल मैले सुरु गरेँ। यो क्रस्ट चाहिँ पान क्रस्ट भन्छ होइन, अलिकति चाहिँ मोटो हुन्छ होइन, यसको चाहिँ पैसा एक्स्ट्रा लाग्छ। अझ अर्को चाहिँ हुन्छ स्टफ क्रस्ट भन्ने होइन। स्टफ क्रस्ट भन्छ यो साइडबाट चाहिँ बेरेर एउटा चिज के, एउटा ठुलो चिज, स्टिङ चिज भन्छ त्यसलाई, त्यो चाहिँ हालेर त्यसको चाहिँ 400-500 एक्स्ट्रा पर्छ। म चाहिँ पेप्सी खाँदैछु किनभने अर्को चाहिँ मैले खानु छोडिसकेँ है, एकदम सुध्रेको अहिले चाहिँ म चाहिँ। स्कुल छुट्टी भएदेखि मैले एक दुईचोटि होइन, धेरै भनेको एक हप्ता मतलब 6-7 दिन जति खाएँ होला होइन। स्कुल छुट्टी भएदेखि मैले होइन ढल्ने गरी खाएँ खानु त, त्यसपछि मैले खाएको छैन। हप्ता एक दुईचोटि मात्र खान्छु। अनि अब चाहिँ यस्तो बानी रेगुलर चाहिँ नखाने, एकदम सुध्रिरहेको छु। बियरै सम्झेर खाइदिएँ मैले पेप्सीलाई पनि। तर टेस्टी चाहिँ ठिकै हो यतिको, हामीले बनाएको जति छैन रहेछ। फेरि सस पनि हुनुपर्छ कि राम्रो खालको सस। अब यो सस खानु बानी नपरेको मलाई। हामीले काम गर्नेमा चाहिँ ऱ्यान्च सस भन्ने हुन्छ होइन, पेरी पेरीहरू भयो, बार्बिक्यू ससहरू। तर यहाँ चाहिँ छैन रहेछ। यहाँ चाहिँ ए ग्रिन चिल्ली सस भन्छ होइन, यसले कति खानु एकदमै हट हुन्छ भन्छ है। म चाहिँ धेरै खान्छु नि त यो पिरो चाहिँ। मेरो बानी चाहिँ पहिलेदेखि कस्तो छ भन्दा यो साइडको चाहिँ खासै नखाने क्या, एकदम पातलो भयो भने खाइन्थ्यो होइन, मोटो ल्याइहालेँ। अब यो कर्नको हो, यो चाहिँ मकैको होइन।
म चाहिँ आफ्नो अचार खानु खोजिरहेको, तर त्यो मैले त्यो क्यामेरा राखेको मुनि चाहिँ राखेको छ अचार, अब झिक्नु भएन। मैले स्टिक चाहिँ क्यामेरा स्टिक चाहिँ लिएको छैन, त्यो भएर मलाई भिडियो गर्दा पनि गाह्रो हुन्छ। एउटा चेयर यहाँ छ, चेयरमा बस्नु पऱ्यो होइन, त्यहाँ चाहिँ म अर्को चेयर राखेर अनि त्यहाँ माथि चेयर पनि अलिक उँचो छ कि बेड हुन्छ होइन, त्यसमा चाहिँ बुकहरू राखेको छु। अनि त्यो मुनिको त्यो हाम्रो ऱ्याक चाहिँ खोल्नु मिल्दैन कि मेरो अचार हालेर खानुहुन्छ होइन, तिमीहरूको अचारहरू छ, के गर्नु गाह्रो भयो। 2-3 घन्टा अगाडि मात्रै भात खाएको भएर नि होला होइन, म आधी पिज्जा पनि खाइ नसक्ने झ्याउ बनाएछ। मलाई एउटा स्मल पिज्जा नै ठिक हुने रहेछ, म त लार्ज लिन्छु भनेको थिएँ होइन, अनि मैले खाइसक्दैन होला त्यत्रो त भन्ने भयो होइन, कस्तो हुन्छ टेस्ट कस्तो होइन, उहाँ साउदीमा जस्तो त मिठो त नहोला भन्ने भयो होइन। त्यही भएर त मिठो त मिठै रहेछ, तर ससहरू चाहिँ नभएको कुरो भयो, अलिकति मिठो नभए होइन। यो त नुरी रामेनमा हालेर खाइन्छ होइन, यस्तो नि के दिएको होला। अनि यो चाहिँ माछाको स्मेल आउँछ नि त, अनि मैले भनेको माछाको स्मेल छ यहाँ त, माछाबाट बनेको यो भनेको त होइन रहेछ। त्यो हाम्रो नेपालमा खोलामा लाग्छ नि खोले साग भन्ने क्या, लेउ जस्तो, अनि घाँस उम्रिन्छ क्या खोलामा, त्यो रहेछ यासाई, त्योबाट बनेको हुने रहेछ। यस्तो दामी हुन्छ फेरि यो के भन्छ ओनिगिरीहरूमा हालेको हुन्छ होइन। यो चाहिँ मलाई चाहिँ कायम बनाइसक्यो, आधी पिज्जाले कायम बनाइसक्यो। यो पिज्जा फेरि एकदम तातो तातो नै खायो भने खायो होइन, राख्ने कुराहरू हुन्न कि खासै, फेरि तताएर खाने भन्ने हुन्न। अब यति खायो होइन, जति सक्छ सक्छ, त्यसपछि फालिदिनुपर्छ, त्यसो राखेर खाने भन्ने हुँदैन। तर एक्लै चाहिँ नसकिन्छ रहेछ। अब म चाहिँ अब पिज्जा खाने बानी नभएकोहरूलाई चाहिँ पिज्जा हाउस चाहिँ भन्दैन, केएफसी नै ठिक हो होइन, सस्तो पनि, अनि म्याकडोनल्ड्स अझै सस्तो। केएफसीमा म जान्छु होइन, 1030को खायो भने होइन, 1030 एनको खायो भने चाहिँ 2 पिस चिकन पनि आउँछ होइन, पोटेटो चिप्स पनि आउँछ, अनि एउटा के भन्छ पेप्सी अथवा के चाहिन्छ होइन, त्यो चाहिँ आउँछ। त्यसपछि त्यो खायो भने ठ्याक्कै इनफै हुन्छ क्या। अनि म्याकडोनल्ड्समा त यो ग्याजेट्सहरू हुन्छ, अनि एउटा बर्गर हो, अनि चिप्स भइहाल्छ, सस्तो पर्छ, 1000 रुपियाँको नि पर्दैन, 1000 रुपियाँमा एकदम इनफै अगाइन्छ क्या। तर यो चाहिँ पिज्जा चाहिँ अब धेरै नै हुन्छ होइन, लगभग यस्तै म जति खानेलाई त दुईवटालाई मिडियम पिज्जाले दुईवटालाई हुन्छ, ए चिप्स ल्याउने होइन एउटा, अनि दुईवटा चिकनहरूको पिस हुन्छ एउटा डेजर्ट, त्यो ल्याउने, अनि एउटा यत्रो पेप्सी भयो, दुईजनाले काफी हुन्छ होइन। अनि दुईजनाले ठिकै हो, यो एकजनाले चाहिँ गाह्रो हुन्छ। मैले अब एक्लै अब यत्रो खाइसक्दैन भन्ने मलाई थाहा थियो, तर पनि ल्याइदिएँ। एकदमै मैले चाहिँ के गरेँ भन्दा एकदमै इन्सिडेन्ट कस्तो भएको थियो भन्दा त्यहाँ गएँ होइन, अनि मलाई चाहिँ अब पहिलाको सबै कुरा थाहा भएन, अब यहाँको त सबै कुराहरू फरक हुनसक्छ नि त होइन। त्यसपछि मैले त्यहाँ सोधेँ होइन, टेकआउट हुन्छ कि हुँदैन भने, हुन्छ भने, डेलिभरी मात्र हो कि भनेको त टेकआउट पनि हुन्छ भने। अनि यहाँ सबैभन्दा राम्रो पिज्जा चाहिँ कुन हो भने मलाई यो पिज्जाकै नाम थाहा छैन। उहाँ चाहिँ हामीले के भन्छ धेरै उसको र यहाँको चाहिँ मिल्दैन रहेछ। यो एउटै मात्र मलाई एक दुईवटा सुपर सुप्रिम ट्रपिकल हवाइयन भन्ने हुन्छ एउटा पिज्जा, त्यो मात्रै रहेछ। मैले मेनु हेरेँ होइन, अनि मेनु हेरेर पनि मैले खासै अर्थ पाएन कि सबै पिज्जा उस्तै देखिन्छ होइन। अनि त्यसपछि उसले चाहिँ भन्ने प्राइसको कुरा गर्न लाग्यो, यसलाई यति मलाई प्राइस खान्छ नयाँ। अनि पछि अनि यो पिज्जा दियो होइन। अनि बाटो आउने बेला मैले सोधेँ क्या, मैले अब उमा भनेँ नि त होइन, प्राइसको कुरा मतलब छैन मलाई, जतिसुकै होस् प्राइसको मतलब भएन, मलाई पिज्जा राम्रो चाहियो भन्नु नखोजेको मैले। तर मलाई त्यो मिनिङको अर्थ चाहिँ धेरै कुराबाट हुन्छ नि त। ए नर्मल लियो भने नर्मलै हुन्छ होइन, तर त्यसलाई अलिकति सिरियसली अलिकति उ लियो भने अलिक फरक हुन जान्छ। म आफै रियलाइज गरेँ बाटो आउने बेला मैले के भने त्यस्तो होइन, प्राइसको मतलब छैन, ठुलो झन् पल्टिनु खोजेको जस्तो भयो। कोही चाहिँ 2 रुपियाँ छैन करोडपति पल्टिन्छ भने जस्तो त्यस्तै भयो क्या। तर होइन, मैले भन्न खोजेको नि अब सही नै थियो होइन, प्राइसभन्दा पनि मलाई चाहिँ राम्रो पिज्जा चाहियो होइन, मलाई मनपर्ने भन्न खोजेको। तर जता लग्दा पनि हुन्छ, अब कुरा अर्को तरिकाले सोच्यो भने पैसाको भन्दा जस्तो हुन्न, पैसै छैन भने त्यसो हुन्छ त्यो। तर एक्लै चाहिँ पिज्जा खान, यत्रो पिज्जा खान नसकिँदो रहेछ। मैले त्यत्रो पहिला होइन भात खा जसरी खान्थ्यौँ कि हामीले एक टाइम त हामीले अब दिनभरि लगभग कस्तो थियो भन्दा स्टाफहरू एकदमै सर्टेज हुने होइन, कम हुने, कम्पनीहरू मान्छे धेरै नपठाइदिने, अनि म्यानेजरै खट्न पर्ने क्या। त्यो भए मसँग त झन् मेरो अन्डरमा त प्रायः काम गर्ने नभन्ने। म चाहिँ त्यति बेला त म 22 वर्षको हुँदाखेरि चाहिँ म्यानेजर परेँ। त्यसपछि अब मान्छे त्यस्तै हो नि पाला, अब घमण्ड हुन्छ के हुन्छ नि त्यत्रो उमेरमा होइन, अब घमण्ड पनि लाग्यो होला। अब म त्यस्तो धेरै उता थिएन, तैपनि मैले खासै अब एकदमै स्ट्रिक्ट थिएँ कि म, कसैले मन नपराउने खासै, सबैभन्दा एकदमै खट्टम होइन, कडा चाहिँ यही छ भनेर भन्दै सबले होइन। स्टाफहरू धेरै काम गर्न नमान्ने म मेरो अन्डरमा। मैले 52-53 वर्षको बुढो ड्राइभरहरू, डेलिभरी ड्राइभर बुढोहरू, श्रीलङ्कनहरू, उनीहरूसँग फाइट खेल्न कसिन्थेँ म। अनि एउटा के भन्छ समी भन्ने थियो, के भन्छ यता साउथ इन्डियनको, काम गर्दा गर्दै म चाहिँ अर्को स्टोरमा ह्यान्डल गर्न गएको, आफ्नो स्टोर छोडेर अर्को स्टोरमा होइन सिस्टम ह्यान्डल गर्न गएको। मैले फेरि कम्पनीको सिस्टम कुराहरू चाहिँ होइन डकुमेन्टेसनमा यो भन्छ, त्यो कुराहरू चाहिँ मैले ह्यान्डल गरिदिन्थेँ धेरै जस्तोमा होइन, सिस्टम छ भने। त्यसपछि त्यहाँ गएको बेला हातै हाल्न आएको क्या एकजना साउथ इन्डियन केटा समी भन्ने थियो। म पनि महा हरामी होइन, अब साउदी जस्तो ठाउँमा लड्नु बसेको क्या, उसले हात हालिहाल्यो अनि म पनि हात हाल्नु बसेको होइन। पछि आफूले पनि सोचेँ अरूले छुट्याइसक्यो होइन, सबले छुट्यायो, समातेर पक्रियो। अनि म चाहिँ पुलिस बोलाऊँ भने होइन बिचरा होइन, मलाई पनि अप्ठ्यारो पर्छ। एरिया कोचलाई बोलाएँ, एरिया कोच आएपछि सम्झायो। त्यो एरिया कोचले फेरि मलाई पनि मान्ने, तर एरिया कोच फेरि साउथ इन्डियन नै थियो क्या, तर उनीहरूको भाषामा के के घन्टाङ र हुन्थ्यो बोल्दै थियो होइन। अनि म चाहिँ एकदम स्ट्रिक्ट छ भन्ने सबलाई थाहा थियो नि त, अनि त्यही कारण सबले मेरो पक्षमा त खासै बोल्दैन थिए होइन कोही पनि। म एकदम स्ट्रिक्ट त्यहाँ भएको होइन, म्यानेजरभरिमा म चाहिँ एकदम स्ट्रिक्ट थिएँ क्या। तर उसले हाम्रो एरिया कोच रोहित सर थियो, त्यो बोसले पनि मलाई सम्झायो, यसो नगर, त अलिक सानै छस्, अब जे भए पनि तँभन्दा के भन्छ जुनियर भयो भने एजमा चाहिँ एकदम ठुलो हो, तैँले सबै स्टाफहरूलाई रेस्पेक्ट गरेर बोल्दैमा के जान्छ तेरो, यसो गरेर गर्ने, यसो गरेर गर्ने भनेर बुढोले चाहिँ मलाई सम्झाउँथ्यो। अब हुन नि अब म कस्तो मान्छेलाई अब म्यानेजर दिएर त्यत्रोमा बनाएको बुढोलाई होइन, त्यो बुढोलाई सरलाई चाहिँ यहाँको उसलाई चाहिँ मैले नमान्ने कुरा भएन, उसलाई चाहिँ लास्ट रेस्पेक्ट गर्ने। अहिले पनि म कति मान्छु कि उसलाई, मलाई कस्तो ठाउँबाट कस्तोमा पुऱ्याइदियो होइन, म जहाँ छु जे छु यसको कारणले हो कि होइन। मेरो इमान्दारी त अनेस्टी पनि हुन त होइन, मेरो इमान्दारी त सबै कुराले, मेरो हार्डवर्क सबै कुराले गर्दाखेरि ट्यालेन्ट पनि थियो होला। मैले सिस्टमको काम मैले जति होइन फास्ट त्यहाँको सबैभन्दा तिनवटा स्टोर हाम्रो त्यो एरियामा जस्तो यो सिटी हुन्छ नि त होइन, चिबा यस्तो यस्तो भन्नेमा त्यो एरियामा चाहिँ एउटा सिटी हुन्छ होइन, जुन अबा भन्ने थियो, त्यो अबा भन्ने साउडीको अबा भन्ने एउटा सहर, त्योमा जम्मा तिनवटा स्टोर थियो। तिनवटा स्टोरमा मैले काम गर्थेँ क्या, कहिले यता गर्ने होइन, कुनै भ्याकेसन गएको हुन्छ अर्को स्टोरको मान्छेहरू, त्यो गएको बेला त्यहाँको सिस्टम सबै ह्यान्डल गरिदिनु मैले, त्यसरी गरिदिन्थेँ। त्यो गर्दा त्यहाँ मान्दैन मान्थ्यो। अनि पछि मैले रियलाइज गरेँ अब स्टाफहरूसँग क्लोजै हुनुपर्छ। म चाहिँ कस्तो थियो भन्दा मेरो सोचाइ कहिले थियो भन्दा म सानो उमेरको छु, अब सबै यिनीहरू बुढा बुढा छन् सबै होइन, यिनीहरूले हेऱ्यो भने मलाई भनेको मान्दैन, यिनीहरूसँग क्लोज हुनुपर्छ, त्यस्तो गऱ्यो भने चाहिँ यिनीहरूले भनेको मान्दैन, मलाई हेर्दैन, मसँग डराउँदैन भन्ने हुन्थ्यो क्या पहिला चाहिँ। मेरो कन्सेप्टमा त्यही आएको थियो। त्यो गर्दा उनीहरूसँग खासै क्लोज नहुने अनि तिनीहरूलाई पेल्नु खोज्ने त्यस्तो सोच्थेँ। त्यहाँ पछि पछि त्यसो गरेर हुँदैन, राम्रोसित त्यसरी रेस्पेक्ट गर्ने, त्यो तरिकाले मिलेर अगाडि बढ्ने भन्ने सोच भयो होइन। अनि त्यसपछि चाहिँ मैले सबैसित मिलेर काम गर्नलाई होइन रियलाइज गर्ने आफ्नो गल्तीहरू पनि हरेक कुरालाई आफूलाई नै होइन जे रियलाइज गरिसकेपछि महसुस भइसकेपछि सबैसँग मिलेर अगाडि बढ्न लाग्यो। अब त्यो कुराहरू त अब अहिले गर्दा गर्दै अब कैयौँ वर्ष बिताइयो, झन्डै 4 वर्ष हामीले सँगै गऱ्यौँ। अब त्यो कम्पनीमा लगभग झन्डै 20-22 वर्ष भएको काम गरेको त्यति गएको बुढाहरूलाई मैले झगडा गर्थेँ तिनीहरूसँग। तिनीहरू अब मेरो जुनियर थियो तिनीहरू चाहिँ होइन, अब काम गराइ कुनै कुनैमा मिल्दैन नि त होइन, मैले अराएको जसरी गर्न पऱ्यो उनीहरूले, मैले चाहिँ फरक तरिकाले गराउनु, उनीहरूले त अब पुरानो मान्छे होइन, उनीहरूले अब मैले भन्दा फरक गर्न खोज्ने, अनि त्यसमा झगडा हुन्थ्यो कि धेरै जस्तोसँग। अनि जुडी भन्ने थियो कि के भन्छ श्रीलङ्काको जुडी भन्ने एउटा कुरो लास्ट अब हरामी नै हरामी होइन, ड्राइभर गर्ने, त्योसँग मेरो जहिले पर्ने, उसलाई मैले जहिले पेल्नु खोज्ने होइन, लास्ट काम चोर थियो कि फेरि बुढो नै, अब हुन त 50 वर्ष कटेको बुढा होइन, अगाडि मसँग एकदमै बस बस ओके बस होइन, पछाडि पछाडि एउटा डेलिभरी पुरानो गयो भने कहाँ कहाँ घुमेर आउने क्या, अनि भित्र नि पुरा कामै नगर्ने। अनि म सिस्टममा काम गरिरहेको बेला चाहिँ आएर मसँग गफ गर्ने होइन, उता अरूले काम गरिरहेको छ, उसले चाहिँ भए नभएको मसँग कुरा गर्ने। अब मलाई कति चढाउने, अनि मैले चाहिँ त्यसलाई अब एकदम पेल्नु पनि नसक्ने कि, मतलब यसो भएर मलाई फुर्काइरहेको छ होइन, यताउति गरेर अब मसँग गफ गरिरहेको छ, अनि यसो नगर्न उस्तो गर्न भन्न पनि गाह्रो हुने। अनि अरूले चाहिँ भन्छ, त्यहाँ अरू त्यहाँ काम गर्ने स्टाफहरूले चाहिँ उसलाई भन्न भाइ यार, अब ए हामीले मात्र गरेर त कहाँ सकिन्छ, अब कहिले सक्ने काम, अब क्लोजिङ टाइममा होइन, उसले कामै गर्दैन यस्तो गफचोटी गर्छ भनेर भन्थ्यो होइन, इन्डियनहरू थियो कि अरू पनि। अनि त्यसपछि अहिले चाहिँ मैले चाहिँ भनिदिएँ त्यति बेला होइन, अनि ओके बस। अनि मसँग चाहिँ खासै टर्म नमिल्ने उसको, म डेलिभरी हो, भित्र काम किचनको काम गर्दैन भनेर भन्ने क्या। अब डेलिभरी अब दिनमा 8-10 जना आउँदैन होइन, अनि ऊ चाहिँ डेलिभरी मात्रै गर्ने अरे क्या, भित्र कामै नगर्ने, त्यस्तो सिस्टम थियो। अब होला नगर्नेमा नगर, क्लोकाट गरिदिन्छु मैले भनेर क्लोकाट गरिदिनु उनीहरूको। त्यसपछि त्यसो नगर बस, त्यसो नगर भन्थ्यो मलाई, अनि मैले मिलाइदिन्थेँ।
अनि ओभर टाइम चाहिँ अब सबैको फेरि ओभर टाइम चाहिँ मैले होइन सबैको हालिदिन्थेँ मैले। अब कम्पनीबाट बढाइ नबढाइ नि काम गरेर मैले ओभर टाइममा चाहिँ कहिले पनि कन्जुस गरेन, सबैको हालिदिन्छ, राम्रै आउँछ सबैको स्यालेरी चाहिँ। अब काम नै गर्नु पर्ने होइन, अब स्यालेरी त आइहाल्छ। अनि एउटा इन्सिडेन्ट भएको थियो साउदीमा। अब हामी साउदीमा चाहिँ किन एकदम केटीहरूसँग फेरि कस्तो भन्दा यो केटीहरूको केसमा चाहिँ एकदम डराउँछ साउदी बसेको मान्छेहरू, कानुनै त्यस्तै छैन, केटा नजर जुझाउनै सकिन्न। अनि एक दिन चाहिँ कस्तो भयो भन्दा हाम्रै पोखराको एकजना, नाम चाहिँ नभनौँ होइन, हामीसँग काम गर्ने दाइ हो, अब हामीभन्दा सिनियर पनि हो, तर उमेरले चाहिँ अनि त्यहाँ काम गरेको एक्सपिरियन्सले पनि सिनियर हो, तर एज अ पोस्टको हिसाबले चाहिँ ऊ चाहिँ हामीभन्दा अलिक जुनियर क्यासियर हुनुहुन्थ्यो। त्यो दाइ चाहिँ क्या भर्खर क्यासियर बन्नुभएको थियो बिचरा। अनि उनीहरूले चाहिँ रेस्टुरेन्टमा काम गर्ने बेला अब डाइनिङमा काम गर्ने, हामी चाहिँ अब तल के अरे होइन, उसले चाहिँ माथि बाह्र अब डाइनिङमा बुफे चलिरहेकोमा अब टोइलेटमा गएर अब टोइलेट सफा नि गर्नु पऱ्यो, सबै कुरा अलराउन्डर गर्नु पऱ्यो नि त होइन। उसले चाहिँ बिचरा त्यो दाइले चाहिँ टोइलेटमा गएर मोबाइल चाहिँ यस्तो टोइलेटको यस्तोमा राखेको छ लाइट बालेर, अनि लाइट बालेर उसले भनेअनुसार चाहिँ लाइट बालेर उ गरेको अरे, तल टोइलेट सफा गरेँ। अनि त्यति टोइलेट सफा गरेर चाहिँ ऊ चाहिँ त्यो मोबाइल लिन बिर्सेर आएछ, फर्केछ। त्यसपछि लेडिज टोइलेटमा त्यो पनि, अनि अब बुर्का लाएर आउँछ होइन, त्यहाँ त फेरि साउदी केटी त अहिले कस्तो छ मलाई थाहा छैन, त्यति बेला चाहिँ एकदमै अनुहारै देख्न पाइन्न थियो, पुरै बुर्का लाउँछ होइन सबले। बुर्का लगाएर आइसकेपछि अब टोइलेटमा बसेको थियो कि त्यहाँ टोइलेट बसेर माथि हेर्ने त मोबाइल छ। त्यसपछि त्यहाँ भिडियो गरेको भनेर टुकाटुक पुलिस आयो, यताउति गर्दाखेरि के भयो भन्दाखेरि उसले मोबाइल राख्यो, त्यहाँ भन्छ होइन, केस चाहिँ उसलाई के लाग्यो भिडियो गरेको त्यस्तो भन्ने कुरा भयो। तर उसले चाहिँ भन्नु गएर होइन पुलिसमा लगिसकेपछि हामी जाने कुरा भएन, अब हामी चाहन्छ नि म्यानेजरहरूले के गर्ने कुरा भयो। अनि हामी त अब मुटुले ठाउँ छोडिसक्यो, सिधै फाँसी भन्ने जस्तो लाग्यो हामीलाई त, ल हाम्रो साथी त गयो। त्यसपछि हामी त हाम्रो नि अब मोबाइल सोबाइल चेक गर्छ होला यताउति भन्नुभयो। अब त्यो बेला फेरि हाम्रो त्यो उमा चाहिँ अब भिपिएन सिपिएन यो युज गरेर अरू अरू मुभीहरू मतलब त्यो फिल्म नराम्रो फिल्महरू अब यो अवस्थामा जो कोहीले हेर्छ होइन, हामीले नि एक दुईचोटि हेऱ्यो होला। अनि त्यो हिस्टोरीमा बस्छ होइन त्यस्तैहरू, अनि त्यो कता कता त हुन्छ डिलिट गर्न लाग्यो यता। अनि त्यसमा कोही कोही साथीहरू चाहिँ कस्तो हुन्छन् भन्दा त्यस्तै ब्याड ब्याड भिडियोहरू सेन्ड गरिदिने कि। अनि मसँगै पढेको एउटा केटा थियो, त्यसले फेरि हरामी काम गर्ने कि, जहिले त्यस्तो नराम्रो नराम्रो भिडियोहरू पठाइदिने कि मेसेन्जरमा। त्यो साथीलाई पनि मैले ब्लक हानिदिएँ होइन। अब त्यसको गराउनु त गाह्रो हुन्छ, चेक गराउनु त उसलाई साथीलाई ब्लक हानिदिएँ, सबको त्यस्तै भएछ। अनि हुँदा हुँदा त्यहीँ हामी काम गर्ने बित्तिकैमा एकजना राई साथीले चाहिँ त्यो पोखराको साथीलाई चाहिँ के गरिदिएको रहेछ भन्दा त्यो त्यस्तै भिडियो चाहिँ त्यो उसको मोबाइलमा पनि पठाइदिएको रहेछ क्या, मोबाइलमा पठाइदिएको रहेछ। मोबाइलमा पठाइदिइसकेपछि अब पुलिसलाई गाह्रो भयो नि त, पुलिससँग त गाह्रो हुनु भयो नि त। अब पुलिसले अब यदि त्यो भिडियो गरेको छैन भने पनि उसले लाइटमा त बालेको, अब केटीले भिडियो गरे भने धेरै सक्यो होइन कम्प्लेन। अब चेक गर्दाखेरि त त्यस्तो त्यस्तो भिडियो छ, त्यो साथीले उ गरेको त्यस्तो भिडियो सबलाई पठाइदिनु बानी भएको होइन, मलाई पनि पठाइदिनु हुन्थ्यो त्यो साथीले, उसलाई पनि पठाइदिएको रहेछ। ऊ चाहिँ पुरा डराएर बसिरहेको, ला मैले पनि पठाइदिएको छ त्यसको मोबाइलमा त, अब के गर्ने। अनि अब हाम्रो एरियाको सर चाहिँ भेट्न जान्थ्यो होइन उहाँ।
बेला बेला भेट्न जान्थ्यो। अनि हामी मध्येमा नेपालीहरूमा अब थुप्रो हुनुहुन्थ्यो दाइहरू त होइन, पुरै मभन्दा सिनियर दाइहरू, तर एज अ पोस्टको हिसाबले त म म्यानेजर भइहालेँ। अनि पुरानो पुरानो दाइहरू होइन, लिम्बूहरू दुई तिनवटा, राई यस्तो थिए। अनि पोखराको त्यही भइहाल्यो। अनि हाम्रो एकजना हुसेन दाइ थियो, के भन्छ, ऊ चाहिँ मभन्दा सिनियर, एज अ पोस्टको हिसाबले पनि सिनियर, ऊ पनि म्यानेजर। अनि त्यो दाइलाई चाहिँ अब हाम्रो नेपालीको त एकदमै लिडर हो नि त ऊ त। अनि त्यो दाइलाई मात्र मलाई पनि जानु भनेको थियो। म चाहिँ डर लाग्यो मलाई, म किन भन्दा पहिल्यैदेखि पुलिससँग लास्ट डर लाग्छ होइन। म धेरै देशमा अरू देशमा पनि त्यस्तो पुलिस केस भएरै, पुलिस केसमै संलग्न भएरै अब कुनै देशमा त अब मलेसियामा त 1.5 वर्ष त झन्डै 1.5 वर्ष त म जेलमै बसेको मान्छे। त्यही गर्दा नि मलाई पुलिसदेखि त लास्ट डर लाग्छ होइन, त्यही भएर म चाहिँ भेट्न पनि जानु मन लागेन। अनि त्यो दाइहरू गयो भेट्न, अनि भेट्न गयो। अनि ऊ चाहिँ बोल्न पनि सक्दैन धेरै होइन, के हुन्छ हुन्छ भन्ने कुराहरू गर्दै थियो। एकदमै चिसो ठाउँ रे, त्यसमा झन् चिसो लगाइदिन्थ्यो अरे। तर साउदीमा चाहिँ के रहेछ भन्दा साउदी र मलेसियाको फरक चाहिँ मलेसियामा खाना चाहिँ दिँदैन, तर साउदीमा चाहिँ खाना चाहिँ दबाएर दिने होइन। यदि ऊ चाहिँ इन हुने बेला, जेल इन हुने बेला जति वेट छ नि होइन, त्योभन्दा आउट हुने बेला चाहिँ त्यो वेटभन्दा चाहिँ बेसी हुनु पऱ्यो, कमी भयो भने झन् थपेर राखिदिन्छ अरे क्या। अनि खाना दबाएर दिएर एक दुई दिन भए पनि अनि वेट बेसी बनाएर बाहिर निकाल्ने, त्यस्तो सिस्टम छ साउदीमा चाहिँ। त्यसो गरेर होइन, हामीले त त्यो मारिदिन्छ होला त्यसलाई भनेको होइन, यताउति गरौँ। अनि त्यो हाम्रो बोसहरू मिलेर यताउति यताउति गरेर कति सपोर्ट गरौँ। हाम्रो एरिया कोचले पनि फेरि मान्थ्यो कि त्यसलाई बिचरा त्यो दाइलाई, त्यस्तो काम गर्ने मान्छेलाई सर्भिस क्रुमा थियो बिचरा, उसलाई चाहिँ यताउति गरेर क्यासियरमा राखिदिएको थियो। अनि पैसा पनि राम्रै कमाएको। अनि पोखरामा जग्गा किनेर यताउति गरेर फार्म सार्म चलाएको यताउति भन्ने थियो अरू साथीहरूले। म चाहिँ अब कोहीसँग पनि फेरि क्लोज नहुने कि, अब सँगै खाइन्थ्यो बसिन्थ्यो, तर पनि म चाहिँ खासै नबोल्ने उनीहरूसँग भन्दा नि त्यसो रिसाएर नबोल्ने होइन कि, अब एजले उनीहरू सिनियर, अब एज अ पोस्टले चाहिँ म सिनियर, त्यो गर्दाखेरि अब म चाहिँ खासै कोहीसँग त्यस्तो एकदमै क्लोज नहुने कि म चाहिँ। त्यो गर्दा केही थाहा हुन्थेन कि उनीहरूको बानी छ के छ कस्तो छ। अनि एक दुईचोटि चाहिँ बोले, एक दुईचोटि बोलेको थियो होला त्यो बिचरा त्यो जेल जाने दाइसँग नै, मसँग राम्रो कुरा गर्थ्यो। किन भन्दा पोखरेल चाहिँ अब हामी उ र म मात्रै थियौँ कि होइन पश्चिममा, त्यो गर्दाखेरि यस्तो है सुल्ती यस्तो यस्तो भन्नुहुन्थ्यो त्यो दाइले। एक दुईचोटि भेट भएको भन्दा पनि कुरा गरेको चाहिँ एक दुईचोटि सँगै बस्यो भने खुरु खुरु खाना पकाउने मिलेर खाइन्थ्यो। मैले चाहिँ खाना कहिले बनाउनु दिँदैन थियो, बनाउनु थियो तिनीहरूसँग, अब उनीहरूले बनाउँथ्यो र खाइन्थ्यो, ग्रुपमा खाइन्थ्यो। त्यही गर्दाखेरि अनि पछि चाहिँ ऊ चाहिँ धेरै पछि चाहिँ अब कति 5-6 महिना राख्यो होला। अनि त्यसपछि थाहै नदिएर, हामीलाई कसैलाई थाहा नदिएर नेपाल पुगिसक्यो भनेको थियो एरियाको होइन। नेपाल गइसकेपछि साथीहरूले पुरा भिडियो कल गरिरहेको थियो, खुब खुसी भएर पोखरा गएर जग्गा सग्गाहरू किनेको रहेछ पैसा, त्यो पैसा जाबडी गएको पैसाले सबले काम गरेको पैसाले अनि कुखुरा फार्म खोलेछु उताउति, परिवारसँग एकदम खुसी छु, यसो कस्तो गरेर निकालियो, भगवान्ले साथ दियो भन्ने थियो। त्यो गर्दा चाहिँ साउदीमा हुनुहुने साथीभाइहरूले चाहिँ एकदमै ख्याल गर्नुपर्छ यस्तो कुरामा। साउदीमा त लास्ट यस्तो हो, हामी त यति क्या, मैले त अहिले हुन त यहाँ पनि म डर लाग्छ होइन केटीहरूसँग ल, आँखै जुझाउनै सकिन्न, के भन्छ उहाँ साउदीमा त झन् कहाँ बुर्का लगाएको हुन्थ्यो, अब हेर्ने कुरा भएन, तैपनि आँखा त जुझाउँथ्यो नि कतिले त होइन। अर्डर गर्ने बेला केटीहरू पुरा आउँथ्यो। अब त्यति बेला त अब सानो उमेर, अब ह्यान्डसम ह्यान्डसम पनि थियो होला अलिअलि, अनि झन् म्यानेजरको चट्ट सर्ट लगाएर अब ड्रेसअप पनि त्यस्तै हो, फेरि हाइफाई दिने खालको मान्छे, अनि चट्ट अगाडि गेटसँग बसेर अर्डर हालिदिने, कस्टमरसँग कुरा गर्ने। अब त्यति बेला त भाषा पनि बनाइसकेको थिएँ मैले, मलाई सबैभन्दा सायद अरबिक नै आउँछ होला, यो जापानिजभन्दा पनि अरबिक आउँछ मलाई होइन, इङ्ग्लिसभन्दा पनि अरबिक राम्रो आउँछ मलाई। त्यही भएर त्यहाँ केटीहरू चाहिँ लगभग जे होस् मसँग राम्रो गर्थ्यो होइन, बोलिन्थ्यो, अब बोल्नेको के भयो होइन, एकदमै उ गर्थ्यो कि उनीहरूले।
अनि आँखाहरू एकदम सन्काउने भयो त। म चाहिँ घोप्टो परेर अब नदेखेको यसो पुरा केही हेरिरहनु भएन होइन, झलक झुलक गर्ने। अब उनीहरूलाई चाहिँ अब एकदमै होइन हामी डराएको देखेर झन् एकदमै स्केयर टाइपको हुन्छ नि त, त्यो भइसकेपछि झन् त्यो केटीलाई होइन एकदमै अर्कै खालको गर्थ्यो कि होइन, अनि त्यस्तो हुन्छ। त्यसमा गर्दा गर्दा साउदी चाहिँ छोटो यो यहाँ आएर पनि अब त्यस्तो त्यहाँको बानी चाहिँ आउँछ होइन क्या, अब केटी झ्याप्पै गर्दाखेरि एकदम डर लागिहाल्ने होइन, त्यस्तो हुन्छ। ल आज चाहिँ मैले पिज्जा चाहिँ यहाँभन्दा बेसी खान सक्दिनँ, गाह्रो हुने भयो। ओके।